विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। 19 वर्षीय युवतीले बनाइन् बलात्कारबाट बचाउने पेन्टी। आखिर कसरी बचाउँछ त बलात्कारबाट त्यो पेन्टीले? भारतीय एक 19 वर्षीय युवतीले यस्तो पेन्टी बनाएकी छन् जसले युवतीहरूलाई बलात्कारबाट बचाउन सक्छ। 19 वर्षकी सिनु कुमारी उत्तर प्रदेशको फरुखाबाद जिल्लाको एक निम्न मध्यवर्गीय परिवारकी हुन्। उनले बनाएको रेप प्रुफ पेन्टीमा एक प्रकारको लक लागेको हुन्छ जसले बलात्कारबाट बचाउन सक्छ, जसमा ब्लेड प्रुफ कपडा प्रयोग गरिएको हुन्छ जसलाई काट्न वा जलाउन सकिँदैन। साथै स्मार्ट लक, जीपीआरएस र एक रेकर्डर पनि छ। स्मार्ट लक भने पासवर्डले मात्रै खोल्नेछ। सिनु भन्छन्, यसमा एउटा बटन पनि छ जसलाई थिच्न साथ इमर्जेन्सी नम्बर वा पुलिसको नम्बरमा आफै डायल हुन्छ। उनका अनुसार पेन्टीमा राखिएको जीपीआरएस सिस्टमको मद्दतले प्रहरीले लोकेसन पत्ता लगाउन सक्नेछन् र रेकर्डरको माध्यमले आसपासमा जे भइरहेको छ त्यसलाई रेकर्ड गर्नेछ। पुलिसका अलावा परिवारजनको कुनै सदस्यको नम्बर सेट गर्न सकिन्छ भन्ने प्रश्नमा सिनु भन्छन्, यो सेटिङमा भर पर्छ कि इमर्जेन्सीमा पहिला कसलाई कल गर्ने, किनकि 100 नम्बर सधैँ सुरक्षाका लागि हुनेछ र पुलिस स्टेसन सबै ठाउँमा हुनेछ, त्यसैले यो नम्बर सेट गरिएको हो। सोनुले यो एन्टी रेप डिजिटल पेन्टी बनाउनको लागि लगभग 4000 भारु खर्च गरेकी छन्। उनले आफैले रिसर्च गरेर पेन्टी बनाएको उनी बताउँछिन्। सरकार वा कुनै कम्पनीले सहयोग गर्ने हो भने यसलाई अझै राम्रो बनाउन सकिने उनी बताउँछिन्। अब भएन त कायदा, न त्यो पेन्टी कुनै पासपोर्ट बिना खुल्छ, न त चक्कुले नै काट्न सकिन्छ, न त जलाउन सकिन्छ। अझ भएन भनेर उक्त पेन्टीमा एउटा इमर्जेन्सी बटन पनि छ जसलाई थिच्न साथ तपाईँको पेन्टीमा भएको जीपीआरएस ट्र्याक गरी पुलिस तपाईँ भएकै ठाउँमा उद्धार गर्न आउनेछन्। हस् त, तपाईँलाई एक 19 वर्षीय युवतीले बनाएको यो एन्टी रेप डिजिटल पेन्टीमाथि के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।